What's the biggest green flag in a partner? No, no. Are you in a relationship अहिले? One thing you hate about each other. यहाँ हेर्नु न, यस्तो गर्दैछ। We love chasing red flag.
त्यो रुख हुन्छ नि, त्यसको माथि हरियो। छ्या।
फलो गरेको छ कसलाई? म तेरो कसम गरेको छुइनँ।
त्यस्तो त म सँगै तान्नुपर्छ भनेको।
सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी, back again with a new video. And हजुरहरूको सिजलिङ रोहिणीले अहिले भ्लग कति बजे स्टार्ट गर्दै हुनुहुन्छ थाहा छ? It's 8:52. 8:52मा भ्लग स्टार्ट गर्दैछ। किन भन्दाखेरि मैले हिजोको भ्लग हिजो नै बनाएर पोस्ट गरेँ, एक्स्ट्रा भ्लग मसँग थिएन। अनि मैले त्यहाँ भनेको थिएँ, रिस्ता पनि छ, अब क्युएनएहरू के गर्छौँ ल भनेर भनेको थिएँ। तर तिन चारजनाले मात्रै क्युएनए गर्नु भनेर भन्नुभएको थियो। अनि अलिकति म स्याड पनि भएँ बित्तिकै, किन भन्दाखेरि हजुरहरूले एकदम डिटेल वेमा हेर्नु भएन कि के हो जस्तो पनि लाग्यो, कि हजुरहरूलाई अब क्युएनए हेर्नु इन्ट्रेस्टेड हुनुहुन्छ कि हुनुहुन्न भन्ने पनि जस्तो पनि लाग्यो, I mean हुनुहुन्न जस्तो पनि लाग्यो होइन। हजुरहरूले धेरै रेस्पोन्स गरिदिनु भएको थिएन, अनि अलिकति पितिक्कै स्याड भएँ। तर स्याड हुने त कुरा छैन नि, त्यसमा स्याड त किन हुनु। अनि अहिले चाहिँ म भ्लग स्टार्ट गरेको। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि भोलि, अब पहिला पहिला चाहिँ भोलिको दिनमा के हुन्छ भोलि नै हेर्नुहोस् ल भन्दै भन्थेँ कि आजकल चाहिँ म त्यस्तो धेरै भन्दिनँ नि त। भोलि we are going मामा घर, that's why Rista is also here, she is also going with us. मैले यसलाई पहिल्यैदेखि मेरो मामा घर जानु मन थियो, अनि यसपालि चाहिँ हामी जाँदैछौँ मम्मी, बाबा, म, सानी, रिस्ता, पाँचजना जाँदैछौँ। अनि मम्मी र बाबा चाहिँ, मम्मीलाई भमिट हुन्छ नि त कि, अनि बाइकमा जाने कुरा गर्नुहुँदैछ। अनि सानी, म, रिस्ता चाहिँ गाडीमा हुन्छ होला, तर त्यो चाहिँ के हुन्छ कस्तो हुन्छ त्यो चाहिँ भोलिको भ्लगमा हेर्नु होला। अनि प्याकिङ जेरो, सिजलिङ रोहिणीको प्याकिङ जेरो। हिजो रातभरि पार्टी गरेर दिनभरि ह्याङओभर त के भन्नु, मलाई त्यस्तो ह्याङओभर त हुँदैन। प्लस मेरो एकदम त्यो लिमिटमा म जहिले पनि आफ्नो लिमिट थाहा हुन्छ। प्लस मेरो राम्रो पोइन्ट भनेको चाहिँ म ड्रिङ्क्स कहिले मिक्स गर्दिनँ। ड्रिङ्क्स मिक्स गरेँ कि त टाउको दुखेर कस्तो हुन्छ होइन। मजाको थियो New Year Eve, New Year। आज जे होस् 1 गते हो। अनि अर्को कुरा चाहिँ के भन्न आँटेको थियो भने प्याकिङ गर्दाखेरि के गरौँ, लुगा के लगाऊँ। जहिले पनि सिजलिङ रोहिणी त्यो दराज भरिसक्यो त्यो लुगाले, तर पनि सिजलिङ रोहिणीले के भन्छ, लुगा छैन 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 भन्यो भने त छैन नै हुन्छ अरे कि। लुगा छ, टन्नै छ, तर के लाने के गर्ने भन्ने कुरा चाहिँ थाहा छैन क्या, बुझ्नुभयो? त्यही भएर अब आज यही भ्लग राति नै सकाएर पनि पोस्ट गर्छु, 20 मिनट्स जतिको भए पनि पोस्ट गर्छु, किन भन्दाखेरि हजुरहरूलाई म ग्याप गराउँदिनँ। हस्, पुरा लभ परेको छ गाइज कि। अन्त यहाँ ए
काम त हुन्छ अङ्कल, तर मतलब त्यस्तो उयो चाहिँ हुँदैन। हामीलाई चाहिँ गर्नु चाहिँ मिल्दैन, पोसाउँदैन। गर्नु चाहिँ पोसाउँदैन हामीलाई चाहिँ।
मैले खाना पनि खाएको छैन है। अघि मम्मी बाबाहरूले खाइसक्नुभयो, अनि हामीलाई खानु मन थिएन होइन, टाइममा खाँदिनँ नि त, अनि हटकेसमा राखिदिइराख्नु भएको हुन्छ। अनि आज पनि त्यो राखिदिनु भएको छ, अब एकछिन पछाडि खान्छु होला। तर प्याकिङ रिस्ताले त यो झोला ल्याएको छ होइन, झोला ल्याएको छ। मेरो त यस्तो झोलै छैन क्या, यस्तो ब्याग छैन क्या। सुटकेसै सजिलो लाग्छ मलाई त जहाँ जाँदा पनि, तर मामा घर जाँदै त के सुटकेस लानु जस्तो पनि लागेको थियो। That's none of our business. सुटकेसै लग्छु है।
This thing चाहिँ अचानक के त हुन्छ नि।
सुटकेसै लानु पर्यो। गाइज, मेरो नि होइन यो अनुहार कस्तो सुन्निएको जस्तो लागिरहेको छ हजुरहरूलाई, कि मलाई मात्रै त्यस्तो लागेको, कस्तो सुन्निएको जस्तो?
हो र?
ओए, फाइट खेल्छस् फुच्ची?
फाइट त को कोसँग पनि खेल्छौ? भिडियो कलमा फाइटै खेल्छौ, रियल लाइफमा फाइट।
यहाँ भर्खर फाइट खेल्ने भन्नुहुँदैछ। खेल्छस्? म त पठाइदिन्छु भिडियो। यहाँ हेर्नु न, यस्तो गर्दैछ। भ्लग पनि गरिरहेको छु क्या।
त्यसो भए आज टाइममै सुत, भोलि खेलौँ, भोलि।
ढाड दुखेको झन् जाति बनाइन्छ।
अँ, वाउ, यत्तिको चाहिँ चाहिएको छ मलाई। यस, कम अन।
ए, फुल अन्डुस लगाइरहेको रहेछ।
फुलै फुल छ र?
ब्लू कलरको लगाइरहेको छ गाइस।
ओइ, ब्लू कलरको कसम पनि छैन कुनै पनि।
Light green.
म त्यस्तो ब्लू कलरहरू चड्डीहरू लगाएर बस्छु होला।
लाइट ग्रिन,
तेरो नानाले त्यो दिदीले कस्तो सेक्सी सेक्सी।
गाइस, तपाईँहरूले सिजलिङ रोहिणीको नागरिकताको फोटो।
खा खा त्यो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन। कस्तो मजा आयो तिज त हिजो रातभरि, हिजो नाचेको।
त्यही भएर थिच्दै हिजो रातभरि नाचेको छौ।
अँ त्यही मजा आइरहेको छ। अब भन्दै थिएँ कि मेरो अनुहार नै होइन सुन्निरहेको जस्तो देखेछ नि, नसुतेर 3 घन्टा सुतेको छु।
ल छिटो अब प्याकिङ गरौँ कि, अनि त्यसपछि माम खानु जाउँ।
अँ अँ प्याकिङ गरौँ, माम खाम, अनि त्यसको बादमा
आजकल म छिटो सुत्छु छिटो उठ्छु। म 2 दिन भइसक्यो 5:30मा उठेको। अस्ति 4:30मा, आज बिहान 5:30मा।
क्युएनए गरौँ। अँ उता त कस्तो छिटो उठेको है, ढाड थिचेर।
कस्तो सन्चो हुन्छ है,
अँ वाउ, हो यत्तिको त चाहिएको थियो नि त मलाई, मजा आयो।
सोल्डरले चाहिँ झन् रिलिफ हुन्छ नि त।
यस्तो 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 यता यता साइड साइडतिर
ए होइन, आफ्नो मर्जीले मात्रै गर्छु म।
कसैलाई कस्तो हुँदैछ त हौ, अनि लप परेर अनि तँलाई कस्तो इनोसेन्ट एक्ट गर्छ। ओ my God, मलाई मन नै पर्दैन यस्तो एक्ट गर्नेहरू।
के भन्छ भन्छ सेभहरू गरी पठाएछ।
के भयो त अनि सेभ गर्ने होइन? ऊ यसले के के खोज्दैछ, यति खाताल खुतुल पार्छ कि हेर्नु।
आमामा बर्थडेको पैसाहरू अहिलेसम्म रहेछ।
त्यो त्यहाँ त्यो बक्समै थियो हौ।
उयो बक्समा पनि छ। यो घरमा त चोर बस्यो भने के हुन्छ होला है? यता पनि पैसा, अर्को ब्यागमा पनि पैसा, यता बट्टामा पनि पैसा।
लास्टमा पैसा चाहिँ कति भयो नि त?
तिम्रो त मा कसम जुत्ताको खोलहरूतिर पनि पैसा हुन्छ।
ओइ जुत्ता खोल्छ भन्छ त भन्न हौ। ए बक्समा, अँ बक्समा त हो कि, तर पैसा चाहिँ कति भन्न ओइ?
उयो ब्यागतिर छ।
10 रुपियाँ, 50 रुपियाँ, 20 रुपियाँ। यो मेरो त उयसको पैसा हौ, बर्थडेको पैसा, नोभेम्बरको पैसा।
अब अझै निकाल।
त्यो बक्समै राख्न, लच्छिन जान्छ।
अह
म राख्छु क्या कहिले कहिले इमर्जेन्सी परेको बेला म त्यत्तिकै छोडिराखेको हुन्छु, बुझिनस्?
के हो यो?
उयो मास्क, फेस मास्क लाउने ल आज हामी।
फेस मास्क लाउने राम्री हुने, भोलि राम्री हुने पनि।
अँ राम्री भएर जाने हो।
के हो यो नयाँ?
त्यो मेरो उयोहरू कति छ अनयुज।
मा कसम गाइस, तपाईँहरूले सिजलिङ गरेको के के होला?
मेरो रुममा चाहिँ साँच्चै अति भेटाउनुहुन्छ। मैले नि होइन युज नगरेको अस्ति नयाँ फाउन्डेसनहरू भेटेको कि, ओए कस्तो दामी हौ भेटेको, एज इन उयो क्या, ला यो eye cream यहाँ रहेछ दि, मैले यति खोजिरहेको थिएँ, यति खोजिरहेको थिएँ।
Eye cream, retinol,
यस्तो छ मेरो बेसी सामान भएर क्या। What is that?
lipstick.
त्यो लिपस्टिक पनि अनयुज हो, राम्रो छ सेड, लिप उयो लिप कलरको छ, तँलाई सुहाउने खालको छ। Me trying my sisters उयो के त्यो कस्तो राम्रो छ है। है रुममा एउटा राम्रो मिरर ल्याउनु पर्ने छ हौ। कहिले हो कहिले खै मेची फर्निचरलाई भनेको, मेची फर्निचरै हरायो। बोकिराख्न यो लिपस्टिक चाहिन्छ हामीलाई। अब अर्को खोजेको त्यो उयो फेस क्रिमहरू हो।
लेनेजको रहेछ। पैसा चाहिँ सबै यसमा हालौँ ल, चोरले पनि नसोचोस् न।
तिनीहरू कुनै पनि उयो गरेको छुइनँ, युज गरेको छुइनँ मैले तिनीहरू।
यो बर्थडेको पैसाहरू सिजलिङ गरेको 100 जान्छ फेरि।
अँ त्यही भएर राखेको के,
ए यतापट्टि एउटा हालिदिनु पऱ्यो। सधैँभरि पैसै बस्न चारैपट्टि। यो चाहिँ म लान्छु अब।
लगिसकेँ। त्यो पनि नयाँ हो, म लैजा भन्छ के त।
म अलिक धनी भएको छु क्या, यत्रो जग्गा रहेछ नि त, मेरो मात्रै पैसा हाल्छ हेर्ने।
उयोहरू पनि छ हौ मेरो। त्यो पेन्डेन्ट खै कस्तो राम्रो छ नेकलेस।
यो
That's mine. भयो सबै देखा ल, फेरि म कट गर्दिनँ नि, मलाई अल्छी लाग्छ पो त उयो गर्नको लागि। खै त्यो मेरो पेन्डेन्ट खै
थाहा छ मलाई, यहाँ पेन्डेन्ट छ।
कस्तो राम्रो छ त्यो पनि। यतिको बहिनी त हुनु पऱ्यो।
यो त भोलि लाउँछु होइन।
खै भोलि लगाउने अर्कै के लाएर जान्छु होला, एउटा ज्याकेट त बोक्नै पर्छ।
यस्तोहरू चाहिँ नहाल्नु न, हातमै बोकेर लानुपर्छ। यस्तो मोटो ज्याकेटहरू चाहिँ हाल्दैन।
त्यसको त स्टिकर पनि खोलेको छैन उयो।
त्यो नयाँ हो।
पहिला मैले बेचेको ज्याकेट हो नि त, अति मन परेर। त्यो रेड छ नि हाम्रो, त्यो त वाइल्डै लगाइसक्यौँ।
तिम्रो लुगाहरूमा के कुरा गर्नु गाइस, तपाईँहरू मा कसम मै त उयो हुन्छु, इल्ली बिल्ली हुन्छु। उसको लुगाहरू देखेर तपाईँहरू झन् ढल्छ।
केही ढल्छ होइन कि, मिलाउनु पर्ने
के बिना लुगा मिलाउनु त्यो पनि मिलाउनु।
चुपचाप गरेर राम्रोसँग गर्न। लगा बहिनी, एउटा प्यान्ट भयो, त्यो माथि जाँदाखेरि पर्पल लाउँछु हो, अनि त्यो पनि लाउनु सक्छु। टी सर्टहरू मैले बोकिनँ जस्तो लागिरहेछ, एउटा मात्र हालेँ है टी सर्ट,
त्यही भएर मैले टी सर्ट हालेको छैन कि, प्यान्ट्सहरू मैले सिमिलर सिमिलर हालेको कारण चाहिँ
घरमा लाउनेलाई त्यो भइहाल्छ। त्यो नगरौँ होला,
गर्नुपर्छ।
ए के थाहा मलाई पनि चाहिन सक्छ भन्न।
मैले ल्याएको छुइनँ नि त।
कस्तो रिस उठ्दो। अँ त्यही भएर मैले थाहा पाइसकेँ त अघि नै। ए बहिनी म त अ गर्दा तैँले अ गर्दा अलङ्कार बुझिसक्छु नि, बुझिस्?
I know.
अँ त्यो पनि घरमा लाउने सुरुवालहरू अब चाहिन्छ होला होइन, एन्जलाको पनि हुन्छ हौ माथि
अँ हुन्छ, तर जति सक्दो
त्यो भयो। अनि दिउँसो गरम हुँदाखेरि त उयो, तर पातलो सुरुवालहरू पनि केही हुँदैन घरमा त। ए के हुन्छ त्यहाँ मामा घरमा त कुद्ने हो बारी बारी।
ला नङहरू आलुहरू कसरी खन्नु, नङहरू आलुहरू कसरी खन्नु।
उसलाई टेन्सन।
पुरा लाज लाग्यो। डेमो देखाउँदा आलु खनेर भनेर के भन्नु?
उसलाई तँलाई आउँछ एकचोटि कोदालो समाएको छस्? मलाई त आउँछ सबै गर्नु।
त्यो माटोलाई बङ्के बङ्के भने त्यसको मुनि आलु फल्यो दागेको त्यो रुख हुन्छ नि, त्यसको माथि हरियो। छ्या, मैले कहिले कामै नगरेको जस्तो फिल भयो।
आलुको रुख हुन्छ अरे, माटोलाई बङ्की बङ हान्नुपर्छ अरे।
होइन हौ, होइन, त्यो हेर, त्यो पत्ता उगिएको हुन्छ नि, पत्तासँग साग जस्तो हुँदैन माथिको, त्योसँगै तान्नुपर्छ भनेको। तिमी मलाई बुझिरहेको छु, जाने बुझ मजाको
तान्नुपर्छ अरे है गाइज, आलु खन्दाखेरि ल तान्नुपर्छ, यसरी तानेर आलु खुइलिन्छ है त है। तपाईँहरूलाई पनि थाहा थिएन भने आज थाहा पाउनुभयो होला। प्लिज thank you रिस्ता लामा, हामीलाई यो कुरा सिकाइदिनु भएकोमा भनेर कमेन्टमा चाहिँ लेख्नुहोस् न ल।
अन्डरवेयर एउटा मात्रै हालिदिएको छु।
अबि एउटा अन्डरवेयरले चाहिँ म के गर्नु, 7 दिन बस्यो भने सातैवटा हुन्छ। अचम्म।
तिमी कहिले चाहिँ भेट्छौ र घरमा पनि?
ननुहाए पनि कहिले कहिले जिउ नपखाल्दा पनि से रिस्ता रिस्ता मेरो अन्डरवेयरले भन्ने मान्छेको
कोही बेला कोही बेला गाइस 17 दिनसम्म लाउँछु।
छ्या, कस्तो थाहा छ नि होइन, तर ढाँटेको होइन, त्यसो कस्तो घिनलाग्दो सुनेको हौ, छि। मेरो न प्याकिङ यति हो।
आमा कुरा मिलाएको ढाँटेको ल्या मेरो उयो छिटो गर, जति छिटो अन्त छोड्दिनँ।
मा कसम कसम नखाएको आजकल कति भयो त। त्यो मेरो काठमाडौँबाट लगेको,
होइन, अघि तपाईँले दुइटा कटुलाहरू जस्तो लागेको थियो त, कालो पनि।
काठमाडौँ लगेको सुटकेसमा छ हौ अन्डरवेयरहरू, ब्राहरू पनि त्यही छ। हाम्रो त यहाँ त के अरे प्याकिङै उयो हुने रहेछ त पुरै। तर हामी क्युएनए पनि गर्नुपर्छ। हामीले त खाना पनि खाएको छैनौँ, अब एकछिन पछाडि खान्छौँ। यहाँ ओए जुत्ता पनि हाल्नुपर्छ, यो ज्याकेट आँट्दैन, निकाल्दा हुन्छ। सुटकेस के हो, सुटकेसमा के? म त विदेश घुम्न गयो भने त मरिजाऊ, केही पनि आँट्दैन रहेछ मेरो त लगेजहरू।
अँ, मेरो पनि त्यस्तै सोध्छु।
साँच्ची पो त, के बोक्छौँ बोक्छौँ कि केही आँट्दै आँट्दैन हौ। यत्रो सुटकेस छ, एउटा ज्याकेटले भरिन्छ अन्त। छ्या, त्यस्तो पनि हुन्छ हँ? एउटाले के हो अघि कमेन्टमा कि कस्तो गु निक्लिनु आँटेको जस्तो कि कराएको अरे कि, ए गु निक्लिनु जति आँटेको जति किन कराएको अरे कि, गु ननिक्लिएको 2 दिन भएको थियो नि त, त्यही भएर हौ भनिदिएको। कस्तो मजा आउँछ त कहिले कहिले मुड अनुसार रिप्लाई गर्नु।
खोइ, एउटा मात्रै कालो।
हालिस होइन सबै यत्तिको हुनुपर्छ। बहिनी भएर अन्डरवेयरहरू पनि गनी गनी सब हालिदिनु पर्ने, चडक्क मिलाएर। त्यो चाहिँ देखाउँदिनँ ल है।
किनभने उसको कट्टुहरू माथि माथि चल्छ।
माथि माथि थङ भने, तर कतिलाई थङ लाउनु गाह्रो हुँदो रहेछ है नर्मली।
प्यान्ट तानेको मैले।
म त एकदम
म त कम्फर्टेबल लाग्छ। फर्स्ट टाइम चाहिँ अप्ठ्यारो लागेको थियो।
मलाई त ओभर कम्फर्टेबल लाग्छ, मजा आउँछ। यो अरेन्ज टी सर्टले फेरि छोडेन भन्छ हौ, सब हालिस् तैँले, अझै टी सर्टहरू हालेको हो।
अब नहाल्नु अन्त।
बे आफ्नो लागि पनि हाले भन्न यी।
त्यही भएर त मिलाएको नभए किन मिलाउनु?
So selfish. यहाँ हेर यी लुगा प्याकिङ गरेको हेर न गाइस, टन्नै हालेर
ल, हामी लाग्दै।
लाग्दिएको, अब चल्दिएको है। Guys, dinner time.
खोइ म चाहिँ
प्याकिङ गर्ने केटीहरूलाई के ल्याउनु भनेर हौ। ओइ let's make some उयो क्युएनए भिडियो। त प्रिपेयर गर आफ्नो, म आफ्नो प्रिपेयर गर्छु। एटलिस्ट
10 minute.
5 or 10 questions भए पनि हुन्छ, दामी हुन्छ है। उहाँहरूले पनि इन्जोय गर्नुहुन्छ, किनभने हामी कहिले त्यस्तो गरेको छैन नि त कि।
Let's do it.
Okay, about what?
Are you ready? About life,
Like life or love or situation or
situation, love, life, everything, like current situation.
about us. Let's prepare some questions and then let's go for Q&A. Alright guys, खाना टन्नै खाएर आइसक्यो। मैले भाँडा माझेँ, यसले भाँडा माझेन, किन भन्दा यसले अलरेडी लुगा प्याकिङ गरेको छ होइन। हामीले चाहिँ काम बाँड्यो।
मैले खाना पस्केँ त अन्त।
कत्रो ठुलो काम, अम्बा यत्रो ठुलो काम गर्ने कोही केटी देख्नु भएको छ? खाना पस्क्यो अरे है गाइज, खाना पस्क्यो अरे है। अनि हामीले चाहिँ यहाँ फ्यु क्वेसन्स लाइक त्यस्तो धेरै पनि होइन होइन, तर अलिकति क्वेसनहरू प्रिपेयर गरेको छ, त्यो चाहिँ एकअर्कालाई सोध्छ या म तँलाई सोधौँ?
मतलब सेम क्वेसन दुईजना नै एन्सर गर्ने।
ए हो, ल ल ल, त्यस्तो पनि मजा आउँछ।
आफ्नो आफ्नो पिओभी हुन्छ नि, अब तिम्रो लाइफको पिओभी, अब हाम्रो त काइन्ड अफ कतिवटा कुरा त सिमिलर नै हुन्छ, तर पनि अब let's give it a try.
यो गरौँ अनि यो थोरै लाग्यो भने फेरि अरू पनि एड गरौँ न ल। ओके, फर्स्टमा चाहिँ लभ रिलेसनसिप क्वेसन ल।
ल,
Are you in a relationship अहिले?
Currently yes.
एउटा सिक्रेट रिभिल भयो है।
What about you त भन्नु सक्दिनँ म,
भन्नु सक्दिनँ।
because you're already in a relationship and everybody knows that.
ए त्यो त हो, म त के भन्नु सक्दिनँ भनेको त what भयो क्या। त्यो क्वेसन चाहिँ मेरो आफै उयो थियो है, मतलब म आफैलाई सोध्नु मन लागेको थियो क्या त्यो क्वेसन चाहिँ।
तिमीलाई सोध्नु मन थियो होइन, गाइजहरूलाई भन्नु मन थियो।
ए अँ सरी सरी, भन्नु मन थियो क्या, भन्नु मन थियो, त्यही भएर। नेक्स्ट क्वेसन ल। Have you, आमा कस्तो सोझी भएर बसेको हो, just be you, be comfortable.
को? No, I'm being me, but then yes.
Bra छैन? ओ गड, यो केटीहरूको चाहिँ यस्तै क्या, साउनी पनि त्यस्तै गरेर बस्छ बेलुका, त्यस पछाडि ब्रा लाग्छ सर छैन भनेर सोध्छु, अन्त त्यस पछाडि भिडियोमा बोलाउँछु।
एकछिन, 2 minutes.
2 minute का काम है बस, 2 मिनट का, वो खोल्ना त बस 5 सेकेन्ड का काम है। यस्तो रिलिफ हुन्छ नि, मजा आउँछ नि दिनभरि। गर्ल्स, दिदी बहिनीहरू सबैजना आन्टीहरू सट्ट गरेर सट्ट फालेर सुत्दिनँ, क्या मजा आउँछ है राति। ल अर्को क्वेसन, यसलाई म के के क्वेसन सोधेर साह्रो पारिदिउँ, यसको पोलहरू खोलिदिउँ सबै अलिकति।
आम्मामा। Same to you.
मेरो त के चाहिँ छ र पोल, केही छैन, लाइक एन ओपन बुक मेरो लाइफ चाहिँ, it's like
मेरो पनि त्यस्तो सिक्रेट त केही त छैन नि, त्यही भएर चाहिँ।
त्यो पनि हो। Okay, have you ever fallen in love with the wrong person?
Yes, a lot of times.
Lot of times. Oh my god, wrong पर्सनसँग त म त no,
What about you? Of course. Of course, bro.
उसलाई रङ पर्सन भन्नु मिल्छ र?
Of course.
अँ म यस्तो छु क्या लाटी, त्यही भएर धोका पाउँछस्।
She thinks हुन्छ नि every other person who cares about her is a good person. But guys, clock it. जसले आफूलाई राम्रो गर्छ त्यो मात्रै राम्रो पर्सन हुँदैन, तर जसैको इन्टेन्सन हुन्छ नि, मतलब
I think त्यो मेरो that's my weakness जस्तो पनि लाग्छ क्या sometimes.
if you listen, if he was a good person, sorry, if he was a good person, he would have been here with you. What do you think?
हो बी, तर होइन मलाई अन्सले पनि यो भन्नुहुन्छ कि अस्ति सेली र मेरो त्यसमै उयो भएको क्या पुरा, के भएको भन्दाखेरि डिस्कसन जस्तो भएको क्या। मैले चाहिँ म पनि त्यस्तै भन्थेँ होइन, सिचुएसनले मान्छेलाई रङ बनाउँछ भनेर हुनुहुन्छ, तर कतिपयलाई चाहिँ हो, तर कति चाहिँ मान्छे आफै रङ हुन्छ क्या, इक्वल हो क्या त्यो कुरामा, हो कि नै भन्न। अनि सिचुएसनले रङ बनाएको होला जस्तो पनि लाग्छ। तर
कतिवटा पोइन्ट सिचुएसन आउँछ विदाउट हुन्छ नि, अब you don't wanna create that thing, but त्यो हुन्छ हुन्छ नि, that's different. अन्त people choosing to hurt you is different. We have
ल, रेड फ्ल्याग इग्नोर गरेको छौ कहिले?
no
We love chasing red flag. जो कुछ भी रेड फ्ल्याग होता है ना, वही हमें अच्छा लगता है।
कुचु. Yeah,
खानेकुरादेखि लिएर होइन,
एभ्रिथिङ हुन्छ नि, अब जे चिजले आफूलाई हार्म गर्छ, we go for that.
त्यसमै क्या we chase for that.
But right now I think it's मेरो लागि चाहिँ it's neutral. I have stopped looking for nonchalant guys.
तर अहिले त होइन, अहिले त होइन, Like पहिला हो नि त, पहिला कहिले गरेको थियो भन्ने कुरा, अहिले त नै नै नै।
अहिले त nonchalant guys no chance.
What's the biggest green flag in a partner?
What for you?
मेरो लागि त honesty comes first and then time दिनु पऱ्यो। जति नै बिजी भए पनि होइन, जति नै जेसुकै बिजी होस् होइन, त्यो टाइम निकाल्नु पर्छ पर्छ।
मेरो त green flag, I would say loyalty.
Loyalty only.
अब टाइम त अफकोर्स म त, I mean,
अबे झन् त सक्दिनस् त, मेरो ठाउँमा भइस् भने पनि त्यति पनि सक्दिनस्।
म त सक्दिनँ, मेरो त्यही हो, only thing I want is loyalty.
यसलाई त yes And टाइम मोस्टली
अन्त टाइम त मलाई त 24 आवर्समा लाइक 20 आवर्स जति चाहिन्छ।
त्यस्तो छ यो। म त एकदम अन्डरस्ट्यान्डिङ गर्लफ्रेन्ड हो। ओ my God, यो त काइन्ड अफ रेड फ्ल्यागै भन्दा हुन्छ तँलाई त।
म त आम्मा,
हो, म सपोज तेरो बोयफ्रेन्ड भएको भए तँलाई त म रेड फ्ल्याग भन्थेँ होला।
no, that's love language, not red flag.
अहिले सास फेर्नु होइन, त्यो पनि हो, होइन त्यो हो। म पनि एकदमै टाइम चाहिन्छ, पुरा पोजिटिभ हुनु मनपर्छ। It's not like कि ए जी ले अपने जिन्दगी भनेर त्यो पनि होइन, मेरो मलाई पनि चाहिन्छ, तर एउटा ठिक्क भन्ने जस्तो लाग्छ क्या मेरो पिओभीमा नि त।
तर maybe because of my past हुन्छ नि, मलाई चाहिँ ट्रस्ट इस्युज पुरा हुन्छ, so I want my boyfriend or man to be around me all the time.
तेरो चाहिँ त्यस्तो भएर हो, बट then मेरो त त्यस्तो भएको छैन नि त। प्लस is very honest, जहाँसम्म अहिलेसम्म चिनेको छु, जति चिनेको छु होइन, तर त्यो अनेस्टी अलिकति तलमाथि मात्र भयो भने त्यो भएको त्यो ट्रस्ट सबै जान्छ क्या। फेरि मेरो चाहिँ त्यस्तो हुन्छ होइन, फेरि ट्रस्ट गरे पछाडि कस्तो ब्लाइन्डली ट्रस्ट गर्छु म, त्यस्तो खालको मान्छे छु नि त।
Exactly.
अनि त्यस्तो हो मेरो लागि चाहिँ ठिक्क Time.
Loyal, honesty and time.
तर तँ जतिकै त्यो एनी टाइम हुन्छ नि त्यस्तो पनि नै क्या, किन भन्दाखेरि आफ्नै काममा बिजी भयो।
Loyal त you think he is भन्ने। म पनि it's not like फेरि गाइज will think हुन्छ नि whole day you have to be with me भने त्यस्तो होइन, तर मलाई चाहिँ विदिन सेकेन्डमा रिस उठिन्छ दिइरहेको कहीँ गएको छ भने I'm doing this.
Same मन त पर्छ नि, तर मेरो त सिचुएसनै त्यस्तो छ। अनि I have to be that understanding girlfriend, plus I am that understanding girlfriend जतिसम्म लाग्छ मलाई।
तर luckily me too.
त्यो जस्ट यस्तो हुनुपर्छ भनेर मात्र भएको पनि होइन कि बिस्तारै बिस्तारै सिकाउँदै जाउँला न भन्ने जस्तो लाग्छ।
यो तिमी एक्सेप्ट गर्छौ नि त, म चाहिँ एक्सेप्ट गर्न मान्दिनँ।
एक्सेप्ट गर्छु, रियालिटी के हो त्यो एक्सेप्ट गर्छु। प्लस अनि कति कुराहरूमा चाहिँ I'm very practical के है, जस्तो लाग्छ मलाई। तपाईँहरूलाई के लाग्छ? तपाईँलाई के लाग्छ?
That's it guys, but I'm not a red flag. त्यो चाहिँ मेरो लभ language हो।
No you're not, no you're not. तर कहिले कहिले त रेड फ्ल्याग हो भन्नु पनि मिल्छ, लाइक साथीहरूसँग नजा, बिहा गर, त्यो अफकोर्स रेड फ्ल्याग हो नि साथीहरू भन्ने हुँदैन।
तर नो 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 नो, उसलाई जानु मन पर्दैन पनि।
के थाहा हो, के थाहा उसलाई जानु मन पर्दैन पनि अरे। म चाहिँ साथीभाइ हुन्छ होइन, तर कस्तो खालको साथीभाइमा पनि भर पर्छ क्या फेरि, बुझिनस्? You know what I mean होइन, you know होइन,
म त तर I understand, तर it's not like म जानु त्यस्तो दिँदिनँ त होइन नि त, he goes out. म त त्यस्तो समटाइम्स
यो फेरि अझै बेसी भन्यो भने टु मच इन्फर्मेसन हुन्छ, त्यति भयो भने चाहिँ बुझ। अनि एक्ससँग फेरि चान्स दिन्छौ? मेरो त नो।
no.
अनि love marriage or arrange marriage? Of course म त लभ म्यारेज हो।
Of course love marriage. We have to understand the person हुन्छ नि, without understanding the person बिहा गरेर कहिले बुझ्नु गाइज।
एक्ज्याक्टली, कति वर्ष लभ परेर त एकअर्कालाई राम्रोसँग बुझिरहेको हुँदैन होइन।
म चाहिँ सोच्छु अरेन्ज लु, इन केस अरेन्ज म्यारेज भयो अरे होइन, आफ्टर that हुन्छ नि you guys started fighting अरे, कसरी मिलाउनु? What's the point? There is no chance. रिलेसनसिपमा हुन्छ त एटलिस्ट we can हुन्छ नि फिक्स it out, अलिकति कस्तो आफूलाई सेल्फ टाइम दिनु पनि सक्छ। बिहा गरिसकेर त सेल्फ टाइम नभए।
आज चाहिँ मभन्दा बेसी चाहिँ यसलाई सोध्छु अनि यसकोबाट बेसी एक्सप्लेनेसनहरू सुन्नु ल, किन भन्दाखेरि मैले त्यस्तो कुराहरू गरिराखेको हुन्छु नि त, अन्त त्यही भएर। अनि what is the biggest regret so far? Your biggest regret?
Regret त त्यस्तो केही नै छैन। मतलब तिमीले नै भनेर मैले पहिल्यै त्यो माइन्ड मेकअप गरिसकेको छु, don't regret things भनेर हुन्छ नि। Once
Whatever you do in your life, just don't regret क्या, किन भन्दाखेरि आफूलाई थाहा भइरहेको हुन्छ नि त what you're doing भनेर होइन। अनि जस्ट अलिकति प्रिपेयर पनि हुनु कि ल I'm living my life, but then भोलिको दिनमा चाहिँ यो कुराले गर्दाखेरि चाहिँ रिग्रेट हुँदैन भने।
I don't regret things this it's been like म since I met her she told me हुन्छ नि don't regret things भनेर लास्ट हामीले त्यो बात गरेको बेलामा। अन्त त्यसको बाद चाहिँ I started thinking हुन्छ नि त्यही वेमा हुन्छ नि, why to regret, you yourself is doing that thing, why to regret? तिमीले आफै त चुज गरेको त्यो चिज गर्नुको लागि। It's just like situation thing.
त्यो चाहिँ अब मैले सिकाएको भने पछाडि अब you guys already new कि अब मेरो त केही पनि छैन, बिगेस्ट रिग्रेट भनेको त केही नै छैन हौ। अनि
Choosing some wrong person त्यस्तो रिग्रेट त भन्दैन, तर त्यो रङ पर्सनलाई चुज गर्नु चाहिँ त्यही त भनेको रिग्रेट चाहिँ होइन, तर त्यो आफूलाई त्यो एटलिस्ट नगरेको भए हुन्थेछ भन्ने चाहिँ हुन्छ।
रिग्रेट होइन क्या, रिग्रेट त्यो होइन,
That's not regret,
अब जे हुनु लेखेको थियो त्यो भइसक्यो कि म त गर्दिनँ।
that's a lesson to regret होइन, लेसन लिनुपर्छ।
किन भन्दाखेरि नि होइन, तपाईँहरू लाइफमा जो मान्छे पनि भेट्नुहुन्छ होइन, colleagues, friends, girlfriend, boyfriend होइन, त्यो मान्छेबाट लाइफमा केही न केही सिक्नु हुन्छै हुन्छ क्या। त्यो कुरालाई किन रिग्रेट गर्ने?
एक्ज्याक्टली.
म त केही पनि रिग्रेट छैन। What motivates you when you feel lost?
What motivates me? मेरो आमाको face.
Oh my God, तूने तो मेरा दिल जीत लिया भाइ।
No no no, like अब people might think हुन्छ नि, अब मलाई चाहिँ यस्तो it's not like मेरो त मोटिभेसन त्यस्तो केही पनि हुँदैन।
होइन, that's one of the best answer.
Once I look at her हुन्छ नि, मेरो माइन्ड नै चेन्ज हुन्छ, I have to do everything for this lady भन्ने हुन्छ क्या त मेरो लागि चाहिँ।
Wow.
For me my mother is everything to me.
For me too. For everyone, I guess. Not everyone, तर मोस्ट अफ अस है, सबलाई त्यही त हो।
Once you see your loved ones, उसको अनुहार देखेर चाहिँ you realize it नि त, तिमी जतिसुकै लस्ट भए पनि लो फिल गरे पनि you have to do for that person भन्ने हुन्छ नि त। So
Yes.
अब मेरो एन्सर चाहिँ, even though you didn't ask me the same question, तर पनि त्यो सेम क्वेसन चाहिँ म आफूले आफूलाई सोधेँ, होइन। मेरो लागि चाहिँ फ्यामिली त अभियसली अब जे कुरामा पनि फ्यामिली कम्स फर्स्ट, तर पनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब जति पनि अहिले खुसी साथ घुमेको ओरेको यताउता पनि देख्यो भने मेरो स्ट्रगल त मलाई मात्रै याद छ नि त, होइन। Those sleepless nights, overthinking, stress, everything सबै त मलाई याद छ नि त, होइन। यतिसम्म भए पनि आएँ, अब माथि नै त पुगेको छ नि, तर पनि केही खुड्किलो त माथि स्टेप आइसक्यो नि त। अन्त त्योहरू सम्झिन्छु क्या, कसरी चाहिँ यहाँसम्म आइपुगेँ। अब अहिले मैले गिभअप गरेँ भने त, मेरो होपहरू लुज गरेँ भने त त्यो सबै अहिलेसम्मको मेहनत त सबै भाडमै जान्छ नि त, होइन। अनि त्यहीहरू सम्झिन्छु। अनि प्लस धेरै छ, बट then त्यो मेन तिनीहरू भयो, प्लस मेरो अडियन्सको माया हुन्छ नि, सपोर्ट अनि मोटिभेसन, त्यो यस्तो मोटिभेट गर्नुहुन्छ नि, त्योहरूले गर्दाखेरि चाहिँ म एकदमै अपलिफ्ट हुन्छ कि।
Nice.
Yeah. Are you happy right now, honestly?
Yeah, very much happy.
Okay.
What about you? You have to reply to this question is for both of us.
I'm happy.
It's not like happy, but then happy, living, chill.
Yes. Over the moon पनि होइन।
Yes, exactly.
But then I'm happy.
That's what I mean.
I think I'm making people happy.
Of course you are. No doubt.
Dream life. What's your dream life?
Having two kids.
Oh my God, yeah.
Small home, garden, my husband, of course. And living far away from toxicity.
अब त कस्तो त्यो रिल्सहरूको जस्तै भनिस् यार, मेरो त त्यस्तो त होइन। मेरो त ड्रिम लाइफ चाहिँ जहाँ गए पनि म मस्तसँगले एकदम चिलमा रमाइलो बिन्दास होइन, एकदम हेल्दी ह्याप्पी लाइफ जिउन पाऊँ, त्यही हो। त्यो यस्तो two cows, one dog भन्नेहरू चाहिँ छैन है।
त्यही healthy, happy होइन, I wanna have two kids.
अनि के अरे, living far away from toxicity रे।
No, no.
ब्रो, टक्सिसिटीले त तँलाई कहिले पनि छोड्नेवाला छैन।
त्यो त अफकोर्स होइन, तर त्यही मतलब त्यो ड्रिम लाइफ त्यही हो, त्यो त अब ड्रिम पुरा गर्नुको लागि त कति हसल गर्नुपर्छ होइन। I don't know त्यो हुन्छ हुँदैन, तर I wanna live far away from everything.
Okay. Have you ever stalked someone badly? Yes.
Stop someone?
Stalked.
I always do.
अनि म चाहिँ गर्दिनँ है। Like, do you stalk your boyfriend's account? Like following लिस्टहरूमा को कोलाई फलो गरेको छ?
Yeah, every day.
Oh my God.
Not exactly every day, but then whenever we fight or we do something, and then I check his following and the number of followers हुन्छ नि इन्क्रिज भएकोहरू।
मैले अहिलेसम्म हो, म त अहिलेसम्म गरेको छैन त्यो इन्क्रिज भएको, डिक्रिज भएको या को कोलाई फलो गरेको। अनि I swear मैले म्युचुअल चाहिँ हेरेको छ अस्ति नै, त्यो फर्स्ट फर्स्टतिर होला होइन, को को म्युचुअल रहेछौँ, प्लस अहिले मेरो मान्छेहरू को कोले फलो गरेछ भनेर त्यो म्युचुअल चाहिँ होइन, तर कसलाई फलो गरेको छ कसलाई म तेरो कसम गरेको छुइनँ।
त्यस्तो त म त अब डल्लै त हेर्दिनँ, तर अब जब रिस उठेर बाजेको बेलामा चाहिँ I'll check and I'll say and I'll make him realize.
Toxic trait you secretly have?
I don't know.
You don't know? I think you know. भन्न।
You say first.
रिलेसनसिपकै बारेमा कि अर मेरो normal habit or
Normal relationship, whatever. Toxic trait के हो तिम्रो? What do you use?
I don't know. मेरो टक्सिक ट्रेट चाहिँ मेरो overthinking. That's also toxic trait, no? मेरो ओभर थिङ्किङ हो। जब अब हुन्छ नि त्यो नभएको भइरहेको हुन्छ, तर म यति धेरै ओभर थिङ्क गर्छु कि, but when it comes to my close ones है, including my boyfriend, you guys, and हुन्छ नि अलिकति के भयो भने पनि ओभर थिङ्किङ हुने, त्यो that's one of my toxic trait.
मेरो पनि ओभर थिङ्किङ हुन्छ। अन्त म चाहिँ टक्सिक ट्रेट के भयो भने whenever I
I think always needing attention as well.
That's not always needing attention. Yours.
I'm talking about you. त्यो पनि one of the toxic
No, I don't need attention. रिस उठ्दाखेरि अब टक्सिक, मेरो टक्सिक ट्रेट हो के हो भने चाहिँ नि, instead of communicating, I ignore.
Okay. हामी पनि रेड फ्ल्यागै हो नि।
So I ignore, so I don't have to communicate हुन्छ नि। You have to be with me 24/7.
उफ, यसले त सक्ने रहेछ। तेरो र मेरो यो कुरामा चाहिँ अपोजिट छौँ क्या त हामी, होइन? टोटली अपोजिट पनि
टोटली अपोजिट पनि होइन bro, you also need it but you're not getting it.
Oh shit, होइन, त्यस्तो पनि
इतना भी सच नहीं बोलना था।
ए, टु मच इन्फर्मेसन। तर होइन, यस्तो हो, अब उहाँलाई पनि अभियसली, तर पनि म चाहिँ कस्तो हुन्छ भने उहाँको फ्रेन्ड्स हुन्छ, दाईहरू अनि काम भनिराख्नु भएको हुन्छ, अनि म चाहिँ बुझ्छु बुझ्छु बुझ्छु, प्लस भन्दै पनि गर्छु कि लाइक हुन्छ नि यसरी है टाइम चाहिँ यसरी है यसरी है कल टेक्स्ट यताउता भनेर पनि सम्झाइरहेको हुन्छु। अब बिस्तारै मैले अब उहाँको पनि बानी छैन नि त होइन, आफ्नो पार्टनरको त्यो बानी छैन भने आफूले भने पछाडि त थाहा हुन्छ, सम्झाउने हो गर्ने हो। बिस्तारै फलो गर्दै गयो भने ओके, नत्र भने चाहिँ फेरि
And also it depends on person. अब how is the both person हुन्छ नि।
अनि मेरो कुराहरूलाई कसरी कुन वेमा लिइराख्नु भएको छ, कुन वेमा रियाक्ट गरिराख्नु भएको छ, त्यसमा पनि त डिपेन्ड हुन्छ नि त होइन। अनि what was the question actually? कहाँबाट हामी कहाँ पुग्यो के कुरा गर्दा गर्दै? Ever been the toxic one in a relationship? Yes, no, सिधै भनिदिन्छु लु जा। म त कहिले मेरो त भने नि रिलेसनसिप नै नभए पनि होइन, रिलेसनसिप नै नभए पनि कोही त डेट गऱ्यो होला नि त होइन।
मैले बोल्नु पनि दिएन।
तर मलाई थाहा छ क्या, म कहिले पनि त्यो हुन्छ नि टक्सिक चाहिँ कहिले टक्सिक पार्टनर चाहिँ कहिले पनि भइनँ भनेर मलाई याद छ।
Am I toxic? I don't think I'm toxic.
मेरो Toxicity एउटा के हो भन्दाखेरि न्यु खोजिरहेको छु कि लाइक मलाई चित्त बुझेन भने माइन्डमा एकदम ओभर थिङ्क हुन्छ, अनि त्यो मेरो कुरा गर्नु जान्छु क्या म, त्यसलाई टक्सिसिटी भन्नु मिल्छ या मिल्दैन त्यो भन्नुहोस्। मिल्दैन होला।
तर फेरि वान थिङ मेरो सबभन्दा राम्रो के भने मलाई जतिसुकै बाजेर रिस उठेर we don't talk नि, I go first and talk. त्यो चाहिँ मेरो one of the best habit, saying sorry.
मेरो मिस्टेक छ भने मात्रै सरी भन्छु नि, फेरि म त यतिकै त सरी भन्दैन।
मतलब अब
Sorry is a big word for me.
I don't mind हुन्छ नि, I don't mind going and talking.
फेरि मिस्टेक छ भने चाहिँ सरी कि सरी सरी कि सरी दिन्छु, मिस्टेक बिना चाहिँ फेरि।
I'm not toxic though.
Okay, jealous level 1देखि 10सम्ममा।
Jealousy त म हुँदैन। If your partner is making you jealousy, that's not.
If your partner is making you jealousy के भने jealous
I'm going to say like if your partner is making you jealous, that's not possible. मेरो लागि त it's never going to happen.
है
Fuck.
You
It's never going to happen हुन्छ नि। Why he would do that हुन्छ नि। तिमी चाहिँ
के जेलस लेभल, म त जेलस चाहिँ खासमा हुँदिनँ, there is no reason to be jealous खासमा चाहिँ।
एक्ज्याक्टली
तर मलाई कतिवटा कस्तो हुन्छ भन्दाखेरि you know त्यो कुरा त होइन डाइजेस्ट हुँदैन कि कतिवटा कुराहरूमा चाहिँ।
मेरो नि सेम हो, you understood no?
Jealous त किन हुनु?
Jealous हुनु
Oh my god Sislin Rohini, you are very confident. Jealous चाहिँ होइन, मलाई रिस चाहिँ उठ्छ। There is a difference between being jealous and रिस उठ्नु नो है।
exactly त्यही त।
जेलस त हुँदैन because there is no reason to be jealous.
जेलस हामी एउटै कुरामा हुन्छौँ एकअर्काको लागि।
Yes,
अरू म अरूसँग घुम्यो भने ऊ अरूसँग घुम्यो भने त्यस्तो मैले हुन्छु रिलेसनसिपमा त नो त्यस्तो मतलब, तर पनि अप्पै भन्ने हुन्छ नि मन
त्यस्तो साह्रो पनि हुँदैन। Ever pretended to not care but actually cared a lot?
always.
Same. Who knows you better? We both know each other better.
Yeah, we know everything about each other.
Better. One thing you hate about each other?
पादेको तिमीले। I hate when you fart. मलाई त्यसो त पाद्यो भने रिस उठ्छ मलाई, यस्तो हुन्छ।
One thing that I hate about you? Nothing. Seriously nothing.
मलाई चाहिँ पादेको रिस उठ्छ।
अनि अब तँलाई केही पारेको रिस उठ्छ भने म पाद रोकेर बस्नु,
मलाई पाद्यो भने रिस उठ्छ।
तेरो बुढा चाहिँ भक्कु पाद्ने परोस्। Biggest fight we ever had? अहिलेसम्म छैन, म त पिर्छु पो।
Never.
First impression of each other, म भन्छु फर्स्ट इम्प्रेसन चाहिँ सोझी। फर्स्टमा भनेको हाई the, म त I watch your vlog भनेको थिएँ नि, I said thank you. अनि राम्री, अनि चाक पनि मजाको यस्तो थियो, even though I'm straight, त्यो मजाको थियो त चाक पनि। अनि तैँले स्विमिङ गर्दाखेरि क्या, अनि यो बहिनीको बट कस्तो राम्रो पनि भनेको थियो होला गेस। अनि त्यसको एक दुई दिनमा भेट्दाखेरि चाहिँ अरूको कुराहरूमा यताउता नलाग्ने, कुरा काटेको अरू ग्रुप काट्दैछ भने पनि आफ्नै धुनमा हुने। त्यस पछाडि चाहिँ मलाई मन पऱ्यो यो चाहिँ मेरो बहिनी हुँदैन भनेर बहिनी बनाउँछु भनेर त सोचेको थिइनँ, तर बोल्दा बोल्दा हाम्रो कनेक्सन त्यसरी बिल्ड भयो। अनि मेरो फर्स्ट इम्प्रेसन चाहिँ त्यही हो, सोझी राम्री।
Exactly.
अनि त्यही भन्दा भन्दै कत्रो भयो।
फर्स्ट इम्प्रेसन त मैले उसलाई अलरेडी भ्लग्सहरूमा देखेको थिएँ होइन, very chill, very fun loving person.
मात्र हामीले सबै लाइट अन गऱ्यो अनि झ्याल खुल्ला छ नि त नि।
त्यही हो, भेरी फन लभिङ पर्सन। अन्त फर्स्ट टाइम जब भेटेको थिएँ होइन, उयो भिडियोमा भन्दा चाहिँ अलिक नक्कली लागेको थियो त्यो हेयर कलरहरूले गर्दा होला, होइन? अब हामीले चाहिँ हेरेको त्यो लङ हेयरमा हेरेको थिएँ नि, अन्त अचानक त्यो सर्ट हेयर, फुल कलर हेयर, तर भेरी नाइस, सबैसँग मजाले बोलेको। इभन दो लाइक म त्यहाँनिर स्ट्रेन्जर थिएँ, अरू सबै they have already met हुन्छ नि, they are friends पहिलादेखि। अन्त I was the first person, I was the only person जो चाहिँ कोहीसँग पनि भेटेको थिइनँ उनीहरूसँग। तर even she talk to me very nicely, अन्त त्यो राम्रो लाग्यो।
म चाहिँ यस्तो क्या, if someone is giving me a good vibe, फर्स्टमा भेट्दाखेरि नै उसलाई कम्फर्टेबल बनाउनु चाहिँ मेरो फेरि लाइक त्यो मेरो के भन्छ, रेस्पोन्सिबिलिटी नै हो जस्तो लाग्छ क्या।
या त्यो चाहिँ हो।
अनि म एकदम कम्फर्टेबल पनि गराउँछु।
अन्त एक्ज्याक्टली।
बट कसैले फेरि भाउ उयो दिँदैछ भने फेरि कस्तो गरिदिन्छु है म, यसलाई थाहा छ नि।
I know. अन्त फेरि यो साइड नि अब कसैको कुरा नकाट्ने, साइडमा बस्ने, म त्यो कुरामा चाहिँ म आफूलाई हुन्छ नि, it's not like म कुरा काट्दिनँ कसैको, म हाँस्दिनँ अरूको लागि।
हामी फेरि त्यस्तै हो, त्यस्तै छौँ क्या।
We do that हुन्छ नि, we do that only when it's needed हुन्छ नि। अब when the person is too bad त्यस्तो तब मात्रै भन्छु त्यस्तो। तर नभए म when I don't know the person अन्त यताउता छ भने I don't give attention हुन्छ नि।
अनि प्लस अरूले ओ यो त यस्तो छ अरे नि भन्दा पनि हो हो भनेर त्यसको कुरामा लाग्दै लाग्दैनौँ क्या, अन्टिल एन्ड अनलेस हामीले त्यो मान्छेलाई भेट्दैन होइन, मजाले चिन्दैन।
नो, म त एभ्री टाइम भन्छु त, हरेक कुराको दुईवटा उयो हुन्छ है, ओपिनियन हुन्छ।
यो कुरामा त we are same part. Yes. Okay, last but not the least, can we date the same type of person?
Yes, of course.
Yes.
We want the same type of person हुन्छ नि, not exactly त्यो फेस वाइज, बडी वाइज चाहिँ no, but then behavior wise everything त्यो रिलेसनसिपमा निडेड चाहिँ।
देखि लिएर बडी वाइज त्यस्तो होइन, तर यति कुरा चाहिँ भनिदिन्छु कि होइन, सपोज मेरो ठाउँमा तँ भएको है त सक्दिनँ,
म सक्दिनँ, म त सक्दिनँ।
त्यस्तो चाहिँ छौँ क्या हाम्रो उयो चाहिँ त्यस्तो छ क्या।
होइन, तर नि अब यस्तो हो, हामी एकअर्कालाई एकअर्का होइन, दुईजनालाई कतिवटा कुरामा सिकाइरहेको हुन्छु। इभन the I'm small, उसलाई म कतिवटा कुरामा गाइड गर्छु। अन्त उसले त मलाई मोस्ट अफ the कुरामा नै भन्छ, this is good, this is bad, this is wrong, this right भनेर होइन। म चाहिँ अब I won't से, मलाई चाहिँ अब even you think like even you know it's not toxic, तर मलाई अब ट्रस्ट इस्युजले गर्दा मलाई त्यस्तो भएको नि त।
होइन, that's your opinion नि त। तैँले जे अब जे जे कुराहरू मन भनिस् नि आज, सबैजनाले त्यही लिनै पर्छ, सोच्नै पर्छ, त्यसरी भन्ने हुँदैन क्या। आफ्नो आफ्नो पिओभी हो होइन।
I know
That's it for today guys. अब यो एडिट पनि गर्नुपर्ने हुन्छ। अब के कस्तो लाग्यो हाम्रो यो चाहिँ फर्स्ट कन्भर्सेसन प्लस क्युएनए टाइपको थियो। बोल्दा बोल्दै कतिवटा के के बोल्यौँ होला, तर what's your opinion about our opinion, please comment down below.
our opinion.
अनि या भोलि चाहिँ हामी जाँदैछौँ मामा घर। Stay tuned for the vlog. अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।
मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।
अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज, मस्त मोला।
एज अलवेज, मस्त मोला जे होला होला।
Oh, I, you tell me la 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 la.